पछि आएर
जाम इन्डिया भने भाउजू लगेर जाने। नरौ नरौ, हेर त रोयाको। नरौ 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 के तारे सधैँभरि जान लाग्यो भने आउँछ नि त बहिनी।
आता है, आता है। के
माया धेरै रहेछ भन्ने कुरा थाहा भयो।
म आउँछु के।
Hello guys, good morning, good morning, new day and new vlog. So आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला है। आज पनि हामी बिहानै बाहिर भान्सा छ, किनभने पानी नआएको लगभग धेरै दिन भयो नि त। एक दिन पानी आएको थियो, सो त्यसको कारणले भित्रतिर हामीले भान्सा सारेका थियौँ भने पानी नआएपछि हामी पुनः बाहिर भान्सा गराइसकेका छौँ। अनि चुलो पनि नयाँ बनिसकेको छ। मेरो हजुरआमाले, हजुरआमा हजुरआमा हेलो भनिदिनु त यतातिर।
पछिबाट अरनी यो उता लैजा।
तरकारी पकाउन लाउनु भएको छ,
के
सागको तरकारी हो हजुरआमा।
पेसाको त
हजुरआमा, ए हजुरआमाले सागको तरकारी बनाउँदै हुनुहुन्छ।
बेसार पनि चाहियो।
यो चाहिँ के काउली साग नै हजुरआमा?
टान्टालिन जाने।
यो काउली सागको तरकारी बनाउँदै हुनुहुन्छ यहाँनिर। अनि मेरो बहिनी हेलो भनिदियो यतातिर।
हेलो, हजुर सन्चै।
सन्चै थियो? आज त तिमी जाने होला, कस्तो नरमाइलो लागेछ। अब त गएपछि धेरै समयपछि आउँछ होला है, एक दुई वर्षपछि भन्थ्यो है अस्ति।
एक वर्षपछि तब जहिले भने भने एक वर्ष, नत्र त दुई तिन खै फिक्स छैन।
ए हो र, आफ्नो ख्याल गरे के गर्ने, अब जाने बेला पनि भयो बहिनी। अनि यतातिर मेरो बुढीले भर्खर भाँडा माझेर सके। हेलो गुड मर्निङ बुढी।
हेलो हेलो, गुड मर्निङ।
यतातिर सबैजनालाई हाई भनिदियो।
आयो।
सन्चै छेउ नि?
बाई।
ल ठिक छ। ल चिसोमा भाँडा माझेको आऊ, आगो तापा एकछिन, चिसोमा हात सेकाऊ।
धन्यवाद, धेरै धेरै धन्यवाद भन्नु कि भाउजू।
अनि यता मेरो बहिनी कान्छी बहिनी पूजा गरेर 2 दिनको आउँछ। हेलो भनिदियो यतातिर। ल ठिक छ। अब हजुरआमाले यतातिर अब पकाउँदै हुनुहुन्छ साग। धेरै दिनपछि हजुरआमाको हातबाट खाना बन्दैछ। हजुरआमाले पकाएको खाना धेरै दिनपछि खाना खाँदैछौँ हामीले, किनभने हजुरआमा बिरामी हुनुहुन्थ्यो।
त्यो प्लेट हो के हो न यो प्लेट ल्याएको
लगभग 5 दिन भयो कि हजुरआमा बिरामी भएर खाना नपकाएको। आज बल्ल अलि ठिक भएर म पकाइदिन्छु, तिमीले बाहिर काम गर यताउता भन्नुभएर अनि आज खाना बनाउँदै हुनुहुन्छ मेरो हजुरआमाले। आज धेरै दिनपछि हजुरआमाको हातबाट खाना खाँदाखेरि कस्तो मिठो हुन्छ हजुरआमाले पकाएको। हजुरआमाको हातै मिठो के फेरि, होइन हजुरआमा? नि हजुरआमा अलि ठिक छ नि हजुरआमा तपाईँलाई? ए हजुरआमा अलि ठिक छ। हजुरआमा भनेको एकदम खतरा मान्छे के, शान्तिनो बिमारी फेरि भन्नुहुन्न उहाँले, अलि दबस्न लाग्यो भने मात्रै भन्नुहुन्छ, नत्र शान्तिनो बिमारी त हजुरले भन्नुहुन्न नि हजुरआमा। हेर्नुहोस् हजुरआमाले यसलाई उसिन्नु भयो पहिला सागलाई। अनि हेर्नुहोस् यो के हो हजुरआमा?
माछा हो।
माछा। हेर्नुहोस् हजुरआमाले माछा यसरी तल्नु के फ्राई गर्नुहुन्छ सुरुमा, अनि पछिबाट साग हाल्ने हजुरआमा। आहा, धेरै समयपछि हजुरआमाको हातबाट अब पकाएको तरकारी अनि भातहरू खान पाइने भइयो, किनभने हजुरआमा बिरामी हुनुहुन्थ्यो नि, सो त्यही भएर।
यस्तो भन्ना बोही यो वाला राम्रो हुन्छ।
हजुरआमा तपाईँले पकाएको खाना किन यति मिठो हुन्छ साँच्चै भन्नुहोस् न? तपाईँले के तपाईँको हातमा जादु छ र?
एकछिन एकछिन नहाल्नुलाई तितो हुन्छ कि
हजुरआमा तपाईँले बनाएको खाना किन यति मिठो हुन्छ? तपाईँको हातमा
मिठो हुने भयो। हाम्रो पुरानो मान्छे पुरानो
सोच।
हाम्रो हात मिठो हुन्छ। अचालको खाल्ला खुल्ला हल्ला हुल्लाको।
सही भन्नुभयो हजुरआमाले। असालभरिको के अरे खाल्ला खोल्ला हल्ला हुल्ला होइन हजुरआमा? साँच्चै यति मिठो हुन्छ नि हजुरआमाले पकाएको खाना। ओहो, अब बुढो मान्छेले, हाम्रो हजुरआमाले मात्रै होइन कि बुढो मान्छेले पकाएको हर कोहीले बनाएको खाना पनि एकदमै मिठो हुने के। पत्ता नै पहिले पहिलाका मान्छेहरूले कसरी पकाउनुहुन्छ, हातै मिठो हुन्छ कि के हो होइन, यस्तो मिठो बनाउनुहुन्छ नि, कुरै छोडौँ के।
त्यो हाल
अनि हाम्रो हजुरआमालाई हेल्प गर्ने सहायक हेल्पर हुनुहुन्छ मेरो बहिनी नि बहिनी। अनि बहिनी आजको बहिनीको हात पनि छ फेरि हजुरआमा सँगसँगै। कस्तो हुन्छ खाना तिमीले छोएर फेरि नमिठो नबना है।
मिठो हुन्न आज, मिठो हुन्न, मिठो हुन्न आज।
हुन्छ हुन्छ, किन नभन्नुहोस्, बहिनीले पकाएको झन् एकदम बहिनीले पकाएको त मिठो।
भयो के चर्कन्छ अहिले।
उही हजुरआमाको नातिनी हो के तिमी त? बिउ वंश त हाम्रो हजुरआमाको होला के तिमी, हो कि नै?
हो भएर त यहाँ आउँछ हामी घर, नत्र आउँथ्यौँ र।
अनि किन मिठो हुन्न नि? अनि त्यही त भने हो र।
बानी यो डाँडो ठुलो भयो, हात दुख्यो।
के डाडु त एकदमै तिमीले के अरे होटेलमा हाम्रो बुवाले रन्कोन जस्तै छ के हो, बुवाले इन्डियाबाटै ल्याएको होइन हजुरआमा?
त्यही हो, तेरो बाबुले ल्यायो।
बुवाले ल्याएको इन्डियाबाट, अनि त्यही भएर ठुलै यो डाडु ठुलो भयो होइन, यो कराई ठुलो भयो, यो सानो भयो डाडु।
तर यो डाँडोले मासु बाँड्न पठाउनु पर्छ कि मलाई। डाँडो अलिक सानो छ,
अब अलि ठुलो लिने नि हुन्छ कि।
सीता भाउजूको लागि चाहिँ झनै सानो छ यो।
ए झनै सानो तिनको लागि त। अब हजुरआमाले एकछिन यो भुटेर
यसमा ऊ हाल्यो बेसी राम्रो हुन्थ्यो बोइ, लसुनको पात हाल्यो भने राम्रो।
के राख्ने, लसुनको पात अब अलि अघि हालेपछि हुन्थ्यो नि,
मैले अघि हालेपछि हुन्छ,
बिर्सेछु।
बिर्सिएछ नि। के लिउँ न हजुरआमा?
मैले नि लगाएको छु, अब राम्रो हुन्न के, अब त
हाल्ने।
ए बिर्सिनु गएको लसुन पात, ए सिद्रा, ए ठिक छ ठिक छ।
बिर्सिनु गर्नु छ। मैले नि इन्डिया लगाएको छु सिद्रा, सिद्रा लगाएको छु भने त लसुन पात
हजुरआमा यसलाई कतिखेर हाल्ने यो सागलाई?
हाल्दैन कि।
हेर्नु सागमा खुर्सानी पनि फुराउनु भएको छ, यस्तो मिठो हुन्छ नि। ओहो। यता मेरो बुढीले अब यहाँ गोरुलाई यो तोरीको गट्टे छ, यो तोरीको गट्टे हालिदिइरहेको छिन्। एउटा गोरु छ, ए गोरु ल्याट्रिन गरिस् तैँले? बुढीले ल्याट्रिन गर्यो। ओए यता आएर ल्याट्रिन गर, लाजमान है यहाँ पब्लिकको लाजमान, किन सबैको छेउमा ल्याट्रिन गर्छस्? बुढीहरूले त लाजै मान्दैन त।
तपाईँले मान्नु न यसले।
मल फाल्न आयो। ए बुढीले मल सोल फाल्दैछिन्। अनि के गर्ने बाहिरको काम, आज हजुरआमाले खाना बनाइदिनु भएको छ हेर बुढी। अनि बाहिरको काम धेरै दिनपछि बनाइदिनु भयो नि त हजुरआमाले खाना नि। आज हजुरआमाले पकाएको खाना पाइने भयो होइन? ठिक छ। मलहरू हेर्नु न पुरै।
हजुर
आहा हजुरआमा टेस्ट गर्नु लानुभयो हेर्नु। ओ खस्यो,
अब हातमा हान्नु।
केही हुन्न,
मिठो भएको छैन है, मैले बनाएको हो नि त, मेरो पनि हात लागेको छ।
यस्तो भयो है।
पिरो पनि भन्छ।
पिरो भइन्छ, कस्तो बुढो मान्छे भएर नि पिरो खाने मन लाग्यो यार। फेरि
बिरामी भएर भर्खर उठ बास बस्याको, चुक्लो पिरो खानु मन लागेको छ के हजुरआमा?
जमिन लिएर खानु।
हजुरआमा खुब चुक्लो पिरो खानु मन लागेको छ।
टाइम कति भयो?
खाने होइन है, खाने होइन।
टाइम कति भयो दाइ?
लगभग 9 बज्न लाग्छ। अलि अलि 10 बजीतिर गयो के अरे लास्ट गाडीमा गयो नि हुन्छ के?
आहा घोडे लखन पारेको घुम्ने
अँ लखन पारा के गर्न घुम्ने हो? हुन त घुम्ने
जन्मेदेखि गएको छैन दाइ त्यहाँ, मलाई थाहा छैन के।
केही छैन केही छैन, अलि पछितिर।
एक्लै बिना स्वासी त घुमिरहनु परेको छैन, अहिले घुम्नु।
एक्लै किन घुम्ने हो? न कान्छी जाने हो र?
कान्छी छिके, कान्छीले त पहिलो बसमा आइज भने, पहिलो बसमा आउनु भनेर अन्त
ए कान्छी बहिनी, ए ठिक छ ठिक छ। अहिले दोस्रो वर्ष जाने नि त कान्छी।
सामान प्याक गरेको छैन बसेँ,
ए सामान सामान प्याक गर्ने, खानासाना खाने, यहाँबाट के के लगाउने हो? सिन्की तिनी के के सिन्की सब प्याक गर्यो,
लैसके, प्याक गरिसकेँ मैले त सबै। सिन्की सिद्रा
ल यो उसले उ गरेर
सिद्रा अरू अरू के के लगाउनु पर्ने छ नेपालदेखि सब प्याक गर्ने लैजाने यहाँको खानेकुराहरू।
सब लया, चाउचाउ लया, दुई गत्ता दुई गत्ता।
ए दुई गत्ता चाउचाउ, ओहो ठिक छ ठिक छ।
ल एकछिन त
छिता छिता ओ छिता आउनु रे छिता।
सीता यहाँ रे हजुरआमाले बोलाउनु भएको छ।
अहिले बोल्नु अहिले ठिक छ।
हजुरआमाले मायाले सीतालाई ढोङ्रा गरिदिनु लानु भएको छ। सीतालाई हो कि अहिले राखिदिनुहोस्, तब सीताले दिनु भने र। ए त्यहाँ छ। ए यो फेरि म खाने। मेरो कान्छो भाइले हेर्नुहोस् बिहानको काम देखाएको। कान्छो भाइ बिहानको काम देखाइस् नि स्कुल जानुभन्दा अगाडि। ठिक छ ठिक छ, काम त देखाउँछ के। अनि कान्छी बहिनी उहाँ तलतिर छि, उहाँ घाममा गएर कपाल कोरिरहेको छ त्यसले। यहाँनिर ओइ कपाल कोरेर भ्याइस्? भ्याएको छैन भन्छ।
एकछिन त आइज नास्ता खान।
नास्ता खान आऊ रे सीता, हजुरआमाले बोलाउनु भएको छ। बस यतातिर बस क्या, यतातिर। हजुरआमाले यहाँ तिमीलाई के दिने भनेर अग्नि
नास्ता त एउटै पो हो त नास्ता त।
पछि छ त,
नास्ता आयो।
ऊ त्यहाँ छ कि पछाडि दिनु, उता छ क्या, मैले लग्दैन।
एउटै रहेछ ढोङ्रा त।
मेरो दिमाग खराब भएको।
के सबै काम भ्यायो?
सुविस्ताले गर, सुविस्ताले काम गर, आत्तिएर भन्न। छोरी मान्छेले झार्दै झार्दै काम गर्ने, आफ्नो टाइममा सुविस्ताबाट काम गर्ने। छोरी बुहारी धेरै रिसाएको या झिलेको राम्रो हुन्न, हेर राम्ररी उ गर बा।
बहिनी अब इन्डिया जान लागेको, अनि बहिनीले नयाँ जुत्ता किने रहेछिन्। बहिनीको जुत्ताको तना हाल्दैछु।
ए यो फेरि यहीँ किन आयो?
अँ यहीँ किने हुन् कि नि, अर्को जुत्ता फाट्यो अरे।
त्यो जुत्ता फाटो क्या,
अनि त्यही हजुरआमा छक्कै पऱ्यो गर्नुहुन्छ हेर्नु न हजुरआमा।
लाखको
पैसा कति खर्च गरेन?
पैसा अब यस्तो
ब्याज लाभ भने हुन्थ्यो कान्छे।
अब पैसा कमाछन् के र, अनि त्यही भएर अब लाउने।
कमा ठाउँ लाउनु पर्छ।
पानी त।
अब जुत्ताको तना हालिदिनु पर्यो अरे के, जान्दिनँ त्यो बहिनीले। अनि खाना खान लाग्छिन् बहिनीले अहिले पछाडि। अनि भाइ बहिनी पनि स्कुल जान लाग्छ, स्कुल जानको लागि पनि उनीहरूले पनि खाना खाइरहेछन्। यति भएपछि जुत्ताको तना भयो, स्याट लाएर बान्ने यसरी स्वाट।
अस्ति मैले पछि तपाईँले बान्न पठाउन भनिराखेँ, तना नबानेर माथि गएर बाटोमा गएपछि किन जुत्ता होलो हुन्छ, किन लट लट खस्छ भनेर हेर्छु त तनै नबाने।
कतिको जुत्ता अरे शर्मिला? 1500? 1500को जुत्ता अरे।
1700को भन्थे, कान्छीको बाट ल्या, त्यही भएर 1500 भन्थे।
ए ठिक छ। ल ओके गाइस, अब चाहिँ बहिनी जान्छन् घरतिर, अरे घरतिर अरे इन्डियातिर उनी। अब हामी के गर्ने, बहिनी जान लाग्यो बेला नु मन त दुख्या छ, के गर्ने अब कमाउन पर्यो। बिचरा बहिनी पनि आए, जे होस् रमाइलो भयो। भान्जाको बर्थडे मनाइदिन हामी कहाँ कहाँ गयौँ, सबै गयौँ फुपू हामी, होइन बुढी?
खा खा खा, त्यसले माछा खान खा, असिन खा।
मुखमा जुठो छैन।
छैन, किन जुठो होला, यति राम्रो मान्छेको नि जुठो हुन्छ र भने।
ल भात मेरो नातिनीलाई यसै शुद्धको नगर।
ल नि त गोलो सिधा लगाइदिनुलाई, सिधा निधार खतरा छ र।
राम्रो छ, के को खतरा हुनु पर्यो।
चिनी हाले भए हुन्थ्यो कि थोरै। हो र, इन्डिया जान्छ।
ल उखा
पर्दैन कि। नमस्ते भाइ।
बाटो खुलोस्, सोध्या पुगोस्।
भाइ नानी भए
रोएछ नि क्या, नरहु है।
ल कान्छी।
नरुन
आउने हो त, सधैँभरि जाने होइन नि त।
के
भाइको नराम्रो गराएर नबनाउनु भिडियो।
सम्हाल सम्हाल नानीलाई,
अर्कै लाग्यो कि।
केही छैन, आउने हो नि त।
फोन गर्नला, फेरि फोन गर्न नछोड्नुला।
मैले गर्छु, आफूले उठाइदिनु न।
भाषा भाषा
होइन उठाउँछु। अब तपाईँ अब यताबाट हान्न तपाईँ ड्युटीमा हुनुहुन्छ नि, खाली बेला उताबाट हान्नु होला है।
भाषा भाषा
ए हक गरे खोइ त, हक
फोन गरिरहने।
जाऊँ कि इन्डिया?
आउँछु पछि आएर हान्नु।
जाम इन्डिया भने भाउजू लगेर जाने। नरौ नरौ, हेर त रोयाको, नरौ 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 के है तारे, सधैँभरि जान लाग्यो भने आउँछिन् नि त बहिनी।
आता है, आता है। जाऊँ के?
ओ माया धेरै रहेछ भन्ने कुरा थाहा भयो।
म आउँछु कि, बस आयो, बस बस आयो, म आउँछु कि, म भोलि पर्सि आइहाल्छु। तपाईँहरू आउनु हामी इन्डिया बसौँला, मेरो रुम छ। जाम जाम जाम।
बेल हुन्छ।
मेरो पनि हल्का आँसु आयो यार, नन्द भाउजू रोया देखेर अलिअलि हल्का रस आयो। हजुरआमालाई त हाँसो लागिहाल्यो नि।
म किन खुसीमा छु क्या, मेरो नातिनीको राम्रो होस् बाटोघाटो, जस्तै मेरो
हजुर
जाम
छाती खुल्ला छ, जस्तै मेरो मुटु खुल्ला छ, त्यस्तै
उतै ढोकिदिउँ।
आशीर्वाद नानी।
मेरो नातिनीले कमाओस्, खुल्ला होस्, राम्रो होस्,
जाऊँ कि अब।
भयो भयो नरो, सधैँलाई जान लागेन के।
जग्गा जम्मा ठेस नलागोस्,
ल एकचोटि खुसीको हक पार अनि जाने अब हाँसेर।
हे
केस नलागोस्।
ल ठिक छ।
राम्रोसँग बस्ता है माता जाम
ल दुईवटा सुटकेस छ।
जाऊ भात
जाम के।
अब अलि नराम्रो त अथा नराम्रो लाग्यो।
जाऊ।
ल तार्ने होइन पनि, तर कान्छा टाउकोमा हाल्न ल तार्ने होइन के।
मेरो छोरीले बाउ गरिदियो, मेरो नातिनीले मेरो मुटुको ठुलो गरिदिएको छ, भएको छ, हुन्छ
केही टेन्सन नगर्ला
त्यही भन्दै आँखाभरि आँसु त आयो त फेरि।
आएको छैन
रुन्न भने मान्छे त त्यही भन्दै आँखाभरि।
भाइ, केही टेन्सन नगर्ला, हामी आइरहेको छौँ। अरू त आउँछ आउन्न दिदीहरू, अब थाहा पान्न, म भरे आइरहेको छु। टेन्सन नगर्ला, राम्रोसँग आफ्नो ख्याल राख्नुला, राम्रोसँग बस्नुला,
मेरो मरेको मन पनि जगाइदिइस्, भयो भएको छ मलाई।
हेर राम्रोसँग ख्याल राख्नुला, खाना खानुला।
अब त तिमीलाई भात देख्ने हो, भात देख्ने होइन।
म अर्को साल आइहाल्छु र फेरि हिँड्ने होला नि के गरेर म अर्को साल आइहाल्छु,
किन हजुरआमालाई केही हुन्न, किन अर्को साल होला है हजुरआमा?
म आइहाल्छु।
हामी त अर्को सालको अर्को साल पनि बाँचिरहनुहुन्छ।
जाम अब भयो, मेरो बस छुट्छ अहिले।
ल कुल डाउन हो, कुल डाउन।
जाम।
मासम्म जाम होइन, मासम्म लै छाडौँ ल बहिनीलाई है।
लैजाऊ।
अब धौ भए त तिमी मोटी मान्छेलाई यो उकालोमा त धौ त भए लागेर यो यता झन् पुरा सुर्केस टाउकामा है।
किन धौ छ?
के भने अब बहिनीलाई पठाउन लाग्यो।
अर्कोचोटि आउने बेला म पत्लो भएर आउँछु, पत्लो।
ल अर्कोचोटि आउने बेला पतलो भएर आयो त, पत्लो पातलो।
जिम जाने, जिम अब त जहिले जिम जा भनिरहन्छ र जिम जाने।
जिम जाने, जिम जाने, शरीर बनाउने। बस कुरिरहेछौँ मेरो बहिनी, बस कुरिरहेछौँ, बस आछ है। सिट त छैन होला।
सिट छैन, खालि प्याक छ।
हात देऊ नानी, हात देऊ।
हात दिनुपर्छ र।
ल
कहाँ उभिएर जाने मान्छेको टाउकोमा?
उभिएर जाने, उभिएर के गर्छौ त? मामाजी नमस्ते।
अघि
ल ल ल ल ल जाऊ नानी, भित्र जाऊ तिमी,
आरामसँग आरामसे।
जाऊ नानी, पर्दैन क्या तिमीले पुऱ्याउनु पर्दैन, तिमी भित्र जाऊ।
भान ल जान्ला है दाइ, बाई।
ल ल हस्, ल बाई। ल ल कोचे काँचे भएर नि जाऊ है। के गर्छौ त, यस्तै हो गाउँघरमा होइन, होइन मामाजी?
अलिअलि मिल्छ कि
हेर्नु यस्तो हुन्छ गाउँघरमा। या ओके गाइस, अब चाहिँ हमारा बहिनी यानि कि भ्यानलाई हामीले पठाइदिइसक्यौँ होइन।
भेला।
अरे ए बेहना भन्छन् के अरे, ओहो हिन्दी फेरि यस्तो बोल्न आउँछ कि मलाई फेरि एकदमै काटछाट गरेर बोल्छु भन्दाखेरि झनै काटछाट हुन्छ। सो अब हामी घरतिर लाग्यौँ, बहिनी पठाइसकियो, मन लास्टै दुख्यो, के गर्नु। बहिनीलाई पठायो, बहिनीलाई पठाउँदाखेरि एकदमै नराम्रो लाग्यो होइन, अब मन पनि भकानियो होइन। मेरो बहिनी अब मेरो बहिनी जस्तै हो, जस्तै होइन, मेरै बहिनी हो उनी होइन। अब फुपूको छोरी कुन, आफ्नो बहिनी कुन होइन, अब एउटै हो, फुपूको छोरी र मामाको छोरा हामी। अनि सो अनि बुढी पनि रोए है बिहान त, यतातिर खाना झिक्दैछ नि, बुढी त रोयो नि, कम भक्कानी रोएको थिएँ। हजुरआमा चाहिँ रुनु भएन, म त खुसी छु भन्नुहुन्छ। हो खुसी, अब बुढो मान्छे, अब नातिनी अब बाँचे छ र पो भेट भइरहेको छ होइन। सो त्यही भएर मन चाहिँ धेरै दुख्यो। अहिले चाहिँ रात परेको छ, अब हामी खाना खान लाग्छौँ अहिले। अब अर्को भ्लगमा भेटौँला नयाँ भिडियोमा। अनि हजुरआमाको चाहिँ यहाँनिर अन्डा अलि ओह्राएर हेर्नुहोस् त, यहाँनिर अन्डाहरू पाक्दैछ, हेर्नु अन्डा उसिनिँदैछ। हजुरआमाले अब साँझ डेली दुईवटा अन्डा खानुहुन्छ नि त, साँझमा बिहानमा एक अन्डा दुई अन्डा खाइरहनुहुन्छ। सो त्यसको लागि अन्डा पाक्दैछ, अब पाक्दैछ भन्नाले उसिनिँदैछ। सो अब नेक्स्ट भ्लगमा भेटौँला, अहिलेको लागि यति नै गाइस। ल हजुरआमा बबाई भनिदिनु उतातिर सबैजनालाई। ल बबाई बुढी बबाई भनिदियो यतातिर।
Bye bye.